कालको पीडा सहेर जन्मदिन प्रसुति कालको।
Hello everyone, welcome or welcome back to my YouTube channel. अन्त अहिले चाहिँ म रेडी भएर चाहिँ हो यहाँ घैरीमा छु होइन, आन्टीहरूकोमा। ल्याइन, मैले पनि ल्याइनँ त। अन्त आज चाहिँ हामी यहाँनिर चाहिँ हाम्रो गाउँदेखि अलिकति तलनिर चाहिँ पुराण हुँदैछ नि त। सो पुराण पूजामा चाहिँ गएको हो। अन्त पूजामा चाहिँ को को जान्छ भन्दा चाहिँ म, भाउजू, मेरो सानो भाउजू हो,
म भाउजू।
सुमी छिची, अन्तखेरि सानो आन्टी चाहिँ जान्छ पुराणमा हो। अन्त अब तपाईँहरूलाई देखाउँछु नि ल को को के के भनेर चाहिँ अब एकछिनमा। अन्त भाइ चाहिँ अब एनजेपी जाँदैछ नि त, सो त्यो भएर आधी बाटोसम्म चाहिँ उसले पुऱ्याइदिन्छ अरे हामीलाई। सो त्यो गाडीमै जाने हामी हो। यहाँ भाउजू
कति खेप चाहिँ भन्नु आएँ चाहिँ म कति।
लु हाई भन्नु, तपाईँलाई हेर्नु मन गरिरहेको होला।
हाई।
घैरिबी र भाउजू, ए घैरिबी भाउजू चाहिँ
अबि हाँस्दैछ। जान्छ पूजामा यिनीहरू
सबैजना।
सबैजना।
सुमी छिची पनि रेडी भइसक्यो हो। लजाउँछ नि त सुमी छिची चाहिँ।
बोकिराख्नु न।
ए सानो आन्टी पानी त तल पाउँछ होला हौ है, पानी दिन्छ होला नि, उकालो आउँदा त पानी चाहिन्थ्यो होला नि है। तर म पानी त कम्ती खानुपर्छ। यहाँ चाहिँ अब भाइ, अस्ति चाहिँ अब भाइलाई त तपाईँहरूले बेलुका देख्नुभयो होला हो, अहिले चाहिँ दिउँसो अब गाडी पनि देखाउँछु। ल अब एकछिनमा भेट्छु।
भए पनि सूच्यात्मक रूपमा श्रवण गर्दा पनि 11 दिन श्रवण गरेको फल प्राप्त हुन्छ भन्ने शास्त्रीय प्रमाण अनुसार हजुरहरूले भोलिको कथामा उपस्थित रहनुभयो भने एकादश दिवसीय श्री शिव महापुराण श्रवण गरेकै फल प्राप्त हुन्छ।
बजाउनु न लु।
तसर्थ एवं हजुरहरू भोलि हवनको लागि पनि उपस्थित रहन सक्नुहुनेछ। हवन गर्नको निम्ति, तर हवनको लागि अलिकति कतिवटा नियमहरू छन्, त्यो आयोजक कमिटीहरूसँग या गुरुजीहरूसँग हजुरहरूले सम्पर्क गरेर हवनमा पनि सामेल हुन सक्नुहुनेछ।
छ देवी, यसलाई के गरौँ, यसलाई पनि मारौँ भनेर पाण्डवहरूले सोद्धाखेरि माता द्रौपदीले भन्नुभयो, यसले त मार्न त मारिहाल्यो, मेरो त 5जना पुत्रहरू थिए मरे, मेरो त कमसेकम पति त जीवित हुनुहुन्छ तपाईँहरू, तर यसलाई मारे भने द्रोणाचार्यजी महाराज पनि महाभारतको युद्धमा मरिसक्नुभयो, अब यसको पनि मृत्यु भयो भने यसको आमालाई कति पीडा हुन्छ होला बरु त्यो त्यस किनकि।
कल्याणकारी भोले बाबा, अन्तर्यामी भोले बाबा, कल्याणकारी भोले बाबा। हर हर शिव शिव हर हर गङ्गे, हर हर शिव शिव हर हर गङ्गे, हर हर कैलाश बाबा, अन्तर्यामी भोले बाबा। हर हर कैलाश बाबा, अन्तर्यामी भोले बाबा। ओम शिव शिव।
देहमा तिम्रो बाघको छाला, हातमा त्रिशूल सजेको, शिरमा तिम्रो गङ्गा बहेको, शिरमा तिम्रो गङ्गा बहेको, गलामा सर्पको माला, त्रिनेत्रधारी भोले। 9 महिना 10 दिन गर्भमा राखी कष्ट सहेर, जन्म दिई प्रसुति कालको पीडा सहेर, जन्म दिई प्रसुति कालको पीडा सहेर। दुनियाँमा कुन चिज हो या पाइँदैन, दुनियाँमा कुन चिज हो या पाइँदैन, सब थोक पाइन्छ भाइ बहिनी हो आमा पाइँदैन, सब थोक पाइन्छ भाइ बहिनी हो आमा पाइँदैन। को जिसने पूजा उसका ही उद्धार हुआ, शिव शंकर को जिसने पूजा उसका ही उद्धार हुआ, अंत काल तो भवसागर में उसका बेड़ा पार हुआ। भोले शंकर की पूजा करो, ध्यान चरणों में इसके धरो। शिव शंकर को जिसने पूजा उसका ही उद्धार हुआ, शिव शंकर को जिसने पूजा उसका ही उद्धार हुआ, अंत काल तो भवसागर में उसका बेड़ा पार हुआ। भोले शंकर की पूजा करो, ध्यान चरणों में इसके धरो। ओम नमः शिवाय, ओम नमः शिवाय, हरि ओम नमः शिवाय, ओम नमः शिवाय। सिलायो त ताली त। डमरू वाला है जग में दयालु बड़ा, दीन दुखियों का दाता जगत का पिता। दुनियामा कुन चिज हो यहाँ पाइँदैन, दुनियाँमा कुन चिज हो यहाँ पाइँदैन, सब थोक पाइन्छ भाइ बहिनी हो आमा पाइँदैन, सब थोक पाइन्छ भाइ बहिनी हो आमा पाइँदैन। 9 महिना 10 दिन गर्भमा राखी मन्दिरमा बसेर भजन गाउनलाई, हरि हामीलाई तपोबल दिनुहोस्, तपोबल दिनुहोस्, प्रभु हामीलाई शरणमा लिनुहोस्, दर्शन पाउनलाई मन्दिरमा बसेर भजन गाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई। सिलायो त।
अहिले चाहिँ यहाँ हामी पूजाबाट पनि हो, पुराणबाट फर्किँदैछ खानाहरू खाएर हो। यो प्रसाद पनि थाप्यो। अन्त यहाँनिर चाहिँ सबैजना अहिले चाहिँ हामी फर्किँदा चाहिँ हिँडेर आयो हो। देखाउँछु ल, अर्कै बाटो आएको छ। पटस पटस भयो खाएर। यो चाहिँ के हो, चियापत्ती उयो गर्ने, यो चियापत्ती के गर्ने है। ए चिया बगान रहेछ हो। चिया बगानको पछि पछि हामी जाँदैछ। अहिले चाहिँ यहाँ हामी, म चाहिँ घर आइपुग्नु आँट्यो हो। यहाँ भाउजू चाहिँ पछाडि आउँदैछ। अन्त हाम्रो सानो भाउजू ऊ सबिना भाउजूले चाहिँ नानीलाई ट्युसन पढाउँछ नि त हो, भाइलाई ट्युसन पढाउँछ नि त, सिएन्सु र पेमा साङ्गेलाई ट्युसन पढाउँछ। सो अहिले चाहिँ भाउजू छैन भनेर सायद सिएन्सु खुसी भइराखेको होला नि त। अन्त उसको रियाक्सन क्याप्चर गरौँ भनेर चाहिँ म चाहिँ यहाँ अत्तालिँदै अगाडि अगाडि हिँड्दैछु हो। सबिना भाउजू छैन आज तिमीलाई ट्युसन पढाउँदैन भन्छु कि के भन्दो रहेछ हेरौँ न, उसको के कस्तो रियाक्सन दिँदो रहेछ सिएन्सुले। अब एकछिनमा देखाउँछु ल तपाईँहरूलाई। घर आइपुग्नु आँट्यो म चाहिँ, थाकेँ। मम्मी खै हाम्रो मम्मी? गुड न्युज छ एउटा, के भन्नु? सबिना भाउजू गयो आज ट्युसन पढाउँदैन अरे। साँच्ची आएको म थाकेँ
ढिलो आएको त नआएको के पो भाइ, ढिलो आएको त राम्रो राम्रो कि नराम्रो पो?
नि, आएको थिएन गयो आया।
सबिना छिची आएको राम्रो कि नराम्रो?
कहाँ गइरहेको?
म त ऊ पर
11 माइल।
सबिना छिची आएको थिएँ, उनीहरूको मम्मीहरू पनि आएछ नि त। सबिना छिचीको आमाहरू आएछ कि, लग्यो गाडीमा कालिम्पोङ। अब एक दुई दिनमा पठाइदिन्छ अरे
अन्त अब पढ्नु चाहिँ फेरि
फुच्चेलाई। अन्त त्यही भएर तेन्जीकोमा पठायो पेमा सङ्गेलाई।
यहाँ नातिलाई कसले पढाउँछ अब?
कसले पढाउने? हँ
लुकिरहेको छ।
कहाँ लुक्छ हौ, गयो भन्दैछु।
किन ढाकेको?
तिमी खुसी हुन्छौ भनेर नि, एकछिन भए पनि खुसी भयो नि त होइन? आएन भन्दा खुसी लाग्यो कि लागेन?
लाग्यो खुसी। सबिना चिची गएको राम्रो कि आएको राम्रो? 0 to 50। 28 तारिक 0 to 50।
मैले जानु भनेको नि होइन, आएको थियो हो ना प्रसाद पनि आएको थियो होइन आमाहरू।
Sherpa Nepali.
मैले जानु भनेको नि, मै पढाइदिन्छु एक दुई दिन ट्युसन भनेको मानेन नि त। सियन्सु फेरि रिसाउँछ भने रिसाउँथ्यो तिमी? हँ
खाउ खाउ खाउ। खिचडी बनाइदिएको मजाले खायो है।
ढाँटेको अरे मलाई कि आमाहरू आएर लग्यो नि भनेको एकछिन त खुसी भयो नि है।
सरिन छिची गयोस् कि नगोस्?
11 माइल गइरहेको है।
11 नम्बर हौ।